कपिलवस्तु नगरपालिकाका पूर्व मेयर किरण सिंहको पोस्टमार्टम रिपोर्ट आएको छ। गत साउन 22 गते गोरुसिंह जंगलमा सम्पर्कविहीन भई साउन 24 गते जंगलको झाडीमा सिंहको शव फेला परेको थियो। रिपोर्टमा सिंहको मृत्यु शव फेला पर्नुभन्दा 36 घण्टा अघि नै भएको उल्लेख रहेको प्रहरी उपरीक्षक मनोहर भट्टले जानकारी दिनुभयो। गत साउन 24 गते शवलाई पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाइएको थियो। सिंहको शरीरमा कुनै चोटपटकको निशान नदेखिएको उहाँले बताउनुभयो। यद्यपि सिंहको मृत्यु स्वाभाविक वा हत्या हो भन्ने अझै यकिन भइ नसकेको उहाँले जानकारी दिनुभयो। रिपोर्टमा मृत्युको कारण समेत अझै स्पष्ट रूपमा नआएको जानकारी दिँदै भिसेरा रिपोर्टपछि अन्य कुराहरू खुल्ने उहाँले बताउनुभयो। घटनाको धेरै कोणबाट अध्ययन अनुसन्धान भइरहेको र विभिन्न व्यक्तिहरूसँग सोधपुछ, मोबाइलको परीक्षण गरी घटनाको सूक्ष्म अध्ययन अनुसन्धान भइरहेको छ। सम्पर्कविहीन भएको दिन सिंहले दिउँसो 3 बजेर 29 मिनेटदेखि 5 बजेर 53 मिनेटसम्म विभिन्न व्यक्तिहरूसँग मोबाइलमा सम्पर्क गरेको पाइएको प्रहरी उपरीक्षक भट्टले जानकारी दिनुभयो। सिंहले फोनमा सबैसँग बाटो बिर्सेको, बचाउन आउन भनेको अध्ययन अनुसन्धानमा देखिएको छ। सिंहको स्वास्थ्य अवस्था कमजोर र हिँड्न समेत गाह्रो हुने व्यक्ति कसरी त्यो झाडीभित्र पसे, त्यो प्रश्नको उत्तर दिन अझै केही समय लाग्ने बताइएको छ। सिंहको मृत्युलाई अधिकांशले रहस्यमय भएको बताएका छन्। ढेकरीमा व्यावसायिक फर्मको तयारीका क्रममा उहाँ घरबाट दिउँसो 2 बजेतिर निस्किनु भएको थियो। सिंहले चढ्ने लुप र 013 प 7970 नम्बरको एभेन्जर बाइक साउन 22 गते साँझ 7:30 बजेतिर फेला परेको थियो। शवसँगै मोबाइल, हेलमेट, पर्स, बाइकको चाबी समेत फेला परेको थियो।